ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव जीवनमा हार्मोनको खेल र हार्मोन आत्मा सम्बन्ध। प्रस्तावना। मान्छे किन अस्थिर हुन्छ? मानव जीवनका धेरै उतार चढाव, खुसी, दुखी, रिस, प्रेम, डर, उत्साह यी धेरैजसो शरीरका हार्मोन र न्युरोकेमिकलले निर्णय गर्छन्। तर जीवन भन्ने केवल हार्मोनको खेल होइन। शरीर हार्मोनले चल्छ, तर जीवनको दिशा आत्माले दिन्छ। हार्मोन के हुन्? हार्मोन भनेको शरीरभित्रका सूचनादाता दूत हुन्। ती दूतहरूले भन्छ, कहिले हाँस, कहिले रो, कहिले कुद, कहिले विश्राम गर, कहिले डर मान, कहिले प्रेम गर। ए हार्मोन भनेको शरीरको प्राकृतिक प्रोग्रामिङ हो। तर प्रश्न उठ्छ, यदि हार्मोनले सबै चलाउँछ भने आत्मा कहाँ छ? तेस्रो, मानव जीवनमा हार्मोन मुख्य 5 खेलाडीहरू। पहिलो, डोपामिन, लक्ष्य, लत, चाहना। जब हामी लक्ष्य बनाउँछौँ, कुनै कुरा पाउन चाहन्छौँ, मोबाइल स्क्रोल गर्छौँ, सफल हुन्छौँ, डोपामिन बग्छ, लक्ष्य दिन्छ, तर लत पनि यसैले बनाउँछ। दोस्रो, सेरोटोनिन, शान्ति, खुसी, सम्मान। धेरै समयसम्म स्थिर खुसी चाहियो भने सेरोटोनिन चाहिन्छ। यस ध्यानबाट आउँछ, प्रकृतिबाट आउँछ, सेवाबाट यी सेरोटोनिन बढ्छ। 3, एड्रेनालिन, डर, तनाव, लड्ने, भाग्ने, खतरा देख्यो भने शरीर एड्रेनालिनले भरिन्छ। यसमा छाती धड्किन्छ, हात खुट्टा चिसो हुन्छ, निर्णय फर्किन सक्छ। चौथो, अक्सिटोसिन, माया, भरोसा, सम्बन्धको। यो लभ हार्मोन निस्किन्छ। बच्चालाई काखमा लिएपछि, साथीलाई अँगालोमा हाल्दा, भक्तिले पूजामा बसेपछि यो अक्सिटोसिन हार्मोन निस्किन्छ। पाँचौँ, कोर्टिसोल, तनावको राजा। धेरै भयो भने निन्द्रा बिग्रिन्छ, मन चञ्चल हुन्छ, अनुहार थाकेको जस्तो हुन्छ। हार्मोन र आत्माबीचको सम्बन्ध यो आध्यात्मिक दृष्टिबाट। पहिलो, शरीर भनेको हार्मोनको घर हो। हार्मोन शरीरका मात्र हुन्, आत्मा शरीर होइन, शरीरको प्रयोगकर्ता हो। जसरी गाडी पेट्रोलले चल्छ, तर गाडी कसले हाँक्छ? चालकले। त्यस्तै शरीर हार्मोनले प्रतिक्रिया दिन्छ, तर जीवनको दिशा आत्माले निर्णय गर्छ। दोस्रो, आत्मा चेतनाको केन्द्र। आत्मा बदलिँदैनन्। हार्मोन, मुड, भाव, परिस्थिति सबै बदलिन्छ। त्यही भएर आत्मा भनेको साक्षी हो, हार्मोन भनेको नाटक हो, शरीर भनेको नाटक खेल्ने रङ्गमञ्च हो। आत्मा भन्ने नाटक हेर्ने दर्शक जस्तै हो। दर्शक र नाटकको सम्बन्ध छुट्टै हुन्छ। तेस्रो, हार्मोन मनलाई हल्लाउँछ, आत्मा मनलाई मार्गदर्शन गर्छ। हार्मोनले मनमा प्रतिक्रिया उठाउँछ, मन त्यसलाई अर्थ दिन खोज्छ, आत्माले त्यस प्रतिक्रियाले हेर्छ, रोक्छ, समीक्षा गर्छ। उदाहरणको लागि कर्टिसोल बढ्यो भने मन तनावमा जान्छ, रिस आउन थाल्छ, तर आत्मा यसको साक्षी भएर बस्छ। रिस त आयो, तर म रिस होइन, प्रतिक्रिया गर्नुभन्दा अघि हेर, यही साक्षी स्थित नै ध्यान हो। 5, हार्मोन र आत्माको घनिष्ठ नाता। आध्यात्मिक विश्लेषण। मन शान्त छ, हार्मोन स्वतः सन्तुलित हुन्छ। ध्यान, प्राणायाम, भजन, जप, भक्ति भावले सेरोटोनिन बढ्छ, अक्सिटोसिन बढ्छ, कोर्टिसोल घट्छ। यही कारण सन्त पुरुषहरू शान्त हुन्छन्, किनकि उनीहरूको हार्मोन पनि साधनामा सन्तुलित हुन्छन्। दोस्रो, आत्मा सक्रिय भयो भने हार्मोन दास हुन्छ, आत्मा निष्क्रिय भयो भने हार्मोन मालिक हुन्छ। जब आत्मा चेतना जागरुक हुन्छ, हार्मोनहरू नियन्त्रणमा आउँछ। तर आत्मा निन्द्रामा, अज्ञानमा पऱ्यो भने हार्मोनले जीवन बगाउँछ, रिसमा भड्किन्छ, डरले बन्दी बनाउँछ, लतले नियन्त्रण गर्छ। यसैले महर्षिहरू भन्छन्, आत्मा जाग्यो भने मनद्वारा, मन जाग्यो भने हार्मोनद्वारा, हार्मोन जाग्यो भने शरीरद्वारा। 6, जीवनमा हार्मोन आत्मा सन्तुलन कसरी ल्याउने? पहिलो, ध्यानबाट। सबभन्दा प्रभावकारी तरिका। 10 मिनट ध्यानले पनि कोर्टिसोल घटाउँछ, सेरोटोनिन बढाउँछ। अर्को, प्राणायामले। श्वास भनेको हार्मोनको सिधा रिमोट हो। भस्त्रिका, अनुलोम विलोम, गहिरो श्वासले आत्मालाई सन्तुलन ल्याउँछ। तेस्रो, कृतज्ञता र प्रार्थना। कृतज्ञताको भाव भनेको अक्सिटोसिन उत्पादन। संयमित आहार भनेको अस्वस्थकर खानाले 70% हार्मोन असन्तुलन हुन्छ र सकारात्मक सङ्गति, जस्तो वातावरण त्यस्तै बायो केमिस्ट्री। 7, उपसंहार। हार्मोन नजिक आत्मा अझ नजिक। शरीर हार्मोनको खेल हो, तर जीवन हार्मोनमा सीमित छैन। हार्मोन बदलिन्छन्, भावनाहरू बदलिन्छन्, परिस्थितिहरू बदलिन्छन्, तर आत्मा बदलिँदैन। उही शान्त, धीर, निर्मल, साक्षी। आत्मा जाग्यो भने हार्मोन दास हुन्छ, आत्मा निन्द्रामा पऱ्यो भने हार्मोन मालिक हुन्छ। आध्यात्मिक अभ्यासको सार यही हो, शरीर र हार्मोनको खेलमा फस्ने होइन, आत्माको साक्षी स्थिति प्राप्त गर्ने। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।